गाइज अहिले चाहिँ ठ्याक्क 10 बजेर 15 मिनट भएको छ अनि 11 बजीतिर गाडी आउँछ सायद। त्योभन्दा पहिले खानासाना खान्छु, एकदमै भोक लागिरहेको छ। मम्मी भन्दै हुन्थ्यो पछि खाउँला, 1 घन्टाको कुरा त हो, तर उहाँ मम्मी हामीहरूलाई बेडेर 4 घन्टासम्म राखिदिन्छ, मलाई थाहा छ।
एक्जाम गर्छु म
त्यही भएर छिटो छिटो खाना खाऊँ। Mummy good morning. Good morning.
कहाँ राखिदियो?
अहिले मेरो भागको भात हालेर ल्याइसकेँ, यता बाबाको भात छ, बाबाले नान खान्छु भनेर त्यही भएर ठुलो थालमा परातमा नान भात हालेर दिएको। अनि यहाँ हाम्रो मम्मी भने आजदेखि डाइटिङमा रे, डाइटिङमा हुनाले यहाँ
कतिजना नयाँ गयो भन्छ।
रोटीसँग खाना खाइरहेछ।
मामली झन्छ।
डाइटिङमा भनेर 4 रोटी खाइसक्यो गाइज हाम्रो मम्मीले अहिलेसम्म। अब भगाभग खान्छौँ, त्यसपछि ट्र्याक्टर आयो भने त खेततिर दुगुर्नु पर्ने हुन्छ होइन। धेरै भइसक्यो हाम्रो धान काटेको पनि। सो गाइज खेतमा ए यार के मुसलमान जस्तो देखिन थाले। सो गाइज खेतमा ट्र्याक्टर आइसक्यो। So let's go. Tan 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 tan. बाइकमा जानुपर्ने छ किनभने आउँदाखेरि धान बोकेर ल्याउनु पर्ने हो नि त, त्यही भएर। ट्र्याक्टर पनि आइसकेछ अनि टनाटन मान्छेहरू पनि छन् ठिकै। अनि त्यहाँदेखि धान बोकेर यहाँ राख्ने हो। ट्र्याक्टर चलिसक्यो, अब ठ्याक्क पोजिसनमा राख्छ। अनि गाइज यो चाहिँ हाम्रो अदिया मालिकको घर हो। यहाँ हामीहरूले धान सान बोकेर यहीँ पुऱ्याएका थियौँ अनि यहाँ यिनीहरू चुटिरहेको छौँ। ट्र्याक्टर चलिसक्यो। ए फलो। गाइज यहाँदेखि चाहिँ भुसा निस्किन्छ, हेर्नुहोस्। गाइज हाम्रो दिदी भगाभग काम चलेको छ। सक्यो गाइज सक्यो, धान चुटेर सक्यो। मेरो यहाँ हालत डाउन भइसक्यो। गाइज अहिले धान सान चुटेर ट्र्याक्टर पनि गइसकेको छ। यता मम्मी धान सान मिलाउँदै हुनुहुन्छ भने यता बाबा पनि आफ्नै काममा बिजी हुन्छ। अनि यहाँ हेर्नुहोस् हाम्रो पराल अनि धान देखाउँछु तपाईँहरूलाई, धान कस्तो छ अनि के छ भन्ने कुरा। ए गाइज धानका कट्ठाहरू अनि धानको क्वालिटी
यार यसो झाडिदियो कि दाना दाना यहाँ धुलो माटो झाडिदियो।
ठिकै छ। बराबर धान हालेर यसो बाँध्नुपर्ने हुन्छ, त्यही भएर यहाँ कट्ठाहरूमा बराबर धान हाल्दैछन् मम्मी बाबा। यतादेखि धान लिएर यिनी कट्ठाहरूमा बराबर फिल गर्ने अनि एक एक कट्ठा गरेर बाँड्ने हो किन मम्मी? धान चुटेर बनाएको पराल पनि हल्का हल्का बाँध्न थालिसकेका छौँ। यहाँ हामीहरूको भागको छ भने ऊ त्यहाँ मालिकहरूको भागको छ, उनीहरूको घर यहाँ हो नि त, यहीँतिर गोठ छ, त्यही भएर यता राखेको। अनि हाम्रो भागमा परेको पराल चाहिँ यो हो, अझै बनाउनु छ, यत्रो ढकिलो छ, यो पनि 50-50 हुन्छ। मम्मी कस्तो भयो आजको दिन त पुरै थक्नु भयो आजको दिन। गाइज कति बजे? 11 बजेदेखि हामीहरू यहाँको यहीँ छौँ। म त मस्तले बस्या बसी छु, मेरो त रेस्टै रेस्ट हो। अनि मम्मी चाहिँ पुरा थाकिसक्नु भएको छ, यता बाबा पनि काममा हुनुहुन्छ। के गर्ने, यस्तै छ।
लिएर मेरो दाँत निकालेको छ, उसले अब टाउको फोड्छ।
ए मम्मी गाइज मम्मीले खसीको मासु खायो हो। गाइज तपाईँहरूलाई थाहा छैन, हाम्रो मम्मीले दसैँको भोलिको दिन बाबाले त्यहाँदेखि पाहाडदेखि खसीको मासु लिएर आएको थियो होइन, खुट्टा खुट्टा मतलब खुट्टा खुट्टा। अनि त्यो पकाएर मम्मीले खाएको। मम्मीले खाइसकेपछि खाँदाखेरि दाँत टुट्यो।
छैन दाँत टुटेको, पुरै दाँत छन्।
देखा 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 त देखा त, माथिको दाँत टुट्यो है, देखियो देखियो माथिको दाँत टुट्यो गाइस खाँदाखेरि।
गाइज एउटा दाँत पनि टुटेको छैन।
अनि अस्ति दाँत हाल्न जाउँ भनेर भनेको मम्मीले नाइ भन्नुभयो, अब दाँत हाल्नु पर्ने छ किनभने अब बिहेको सिजनहरू आउँदैछ, त्यो बेला मम्मीलाई टलटलामा दाँतहरू चाहियो हो कि।
गाइज म यो घरमा रोने होइन गाइज, यहाँ मम्मी ड्याडी आफै झगडा गर्छन् गाइज। म के गरौँ यहाँ मम्मी ड्याडीलाई उछिटी उछिटी लात्ती लात्ती हान्छ गाइज। यस्तो घरमा म किन बस्नु गाइज यस्तो।
ए म तेरो गाडीमा अवश्य मुन्डामा यो राखेँ।
ल ल हिँडौँ जाऊँ।
आम त होला भइहाल्यो।
अहिले के गर्ने भन्दाखेरि यता गाडीमा बस्ने रे, मैले बाइक चलाउने अनि ड्याडी यस्तो पुलो राखेर जाने, यस्तो पुलो समातेर बाइकमा बस्ने। किनकि बाबाले भात खाएका छैनन् बिहानैदेखि, मम्मीले भात खानै दिएन बाबालाई। यस्तै हुन्छ गाइस।
तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी, जो जग से कहा ना।